こんにちは皆さん。今日はみんなの日本語第10課の単語を勉強しましょう。नमस्ते तपाईहरु सबजनालाई। आज चाहिँ हामी मिन्ना नो निहोङ्गोको लेसन 10 को भोक्याबुलरीहरू पढ्नेछौँ है त।今日もよろしくお願いします。じゃあ始めましょう。आजको हाम्रो पहिलो भोक्याबुलरी छ इमास। इमास भनेको चाहिँ छ अथवा हुनु भनेको। यो चाहिँ लिभिङ थिङ्समा मात्रै प्रयोग हुन्छ, जीवित प्राणीको लागि प्रयोग हुने शब्द यो चाहिँ इमास भनेको छ अथवा हुनु। जस्तै मान्छे छ, कुकुर छ, बिरालो छ भन्नु पर्यो भने चाहिँ इमास भन्नु पर्यो। त्यसै गरी अर्को छ आरिमास। आरिमास भनेको पनि छ नै भनेको हो, तर यो चाहिँ नन लिभिङ थिङ्समा प्रयोग हुन्छ, निर्जीव कुरामा प्रयोग हुने शब्द। जस्तै किताब छ, पैसा छ, हो यस्तै खालको नन लिभिङ थिङ्स हैन, निर्जीव कुराहरू छ भन्ने बेलामा चाहिँ आरिमासको प्रयोग गरिन्छ। त्यसै गरी अर्को छ हाम्रो इरो इरो। इरो इरो भनेको चाहिँ विभिन्न अथवा थरी थरी भनेको, विभिन्न कुराहरू, विभिन्न खानेकुराहरू, विभिन्न पिउने कुराहरू, विभिन्न कुराहरू भन्ने बेलामा चाहिँ इरो इरो भन्छ, विभिन्न थरी थरी। त्यसै गरी अर्को छ हाम्रो ओतोकोनो हितो। ओतोकोनो हितो भनेको चाहिँ केटा मान्छे अथवा पुरुष मान्छे भनेको, केटा मान्छे अथवा पुरुष मान्छेलाई चाहिँ ओतोकोनो हितो भन्छ। त्यसै गरी अर्को छ ओन्नानो हितो। ओन्नानो हितो भनेको चाहिँ केटी मान्छे अथवा महिला मान्छे, केटी मान्छेलाई चाहिँ ओन्नानो हितो भन्छ। अर्को छ हाम्रो ओतोकोनोको। ओतोकोनोको भनेको चाहिँ केटा अथवा केटा बच्चा, केटा अथवा केटा बच्चालाई चाहिँ ओतोकोनोको भन्छ। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ ओन्नानोको। ओन्नानोको भनेको केटी अथवा केटी बच्चा, केटी अथवा केटी बच्चालाई चाहिँ ओन्नानोको भन्छ। अर्को छ इनु। इनु भनेको चाहिँ कुकुर, डग, कुकुरलाई चाहिँ इनु भन्छ। अर्को छ नेको। नेको भनेको बिरालो, बिरालोलाई चाहिँ नेको भन्छ, नेको। अर्को चाहिँ की। की भनेको रुख, ट्री, की भनेको चाहिँ रुख, रुखलाई चाहिँ की भन्छ। अर्को छ मोनो। मोनो भनेको वस्तु, चिजबिज, सामान, वस्तु, चिजबिज, सामानलाई चाहिँ मोनो भन्छ, याद राख्नु होला। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ फिरुमु। फिरुमु भनेको चाहिँ फिल्म, क्यामेराको फिल्म के यस्तो है, फोटो खिच्ने बेलामा युज हुने यस्तो फिल्मलाई चाहिँ फिरुमु भन्छ। अर्को छ देन्ची। देन्ची भनेको चाहिँ ब्याट्री, ब्याट्रीलाई चाहिँ देन्ची भन्छ। देन्ची भनेको ब्याट्री, ब्याट्रीलाई चाहिँ देन्ची भन्छ। अर्को छ हाको। हाको भनेको चाहिँ बक्स, बक्सलाई चाहिँ हाको भन्छ। हाको भनेको बक्स। अर्को छ हाम्रो स्विची। स्विची भनेको चाहिँ काताकानामा छ है। स्विची भनेको चाहिँ स्विच हो, स्विचलाई चाहिँ यस्तो स्विचलाई चाहिँ स्विची भन्छ है, बत्तीको स्विचहरूलाई चाहिँ स्विची भन्छ। अर्को छ रेजोको। रेजोको भनेको चाहिँ फ्रिज, फ्रिजलाई चाहिँ रेजोको भन्छ, रेफ्रिजरेटर, फ्रिजलाई चाहिँ रेजोको भन्छ। अर्को छ तेबुरु। तेबुरु भनेको टेबल, टेबललाई चाहिँ तेबुरु भन्छ काताकानामा है, तेबुरु भनेको टेबल। अर्को छ बेद्दो। बेद्दो भनेको चाहिँ बेड, खाट, पलङलाई चाहिँ बेद्दो भन्छ है त, बेद्दो भनेको बेड, खाट, पलङ। अर्को छ ताना। ताना भनेको चाहिँ सेल्फ, ऱ्याक, ऱ्याकलाई चाहिँ ताना भन्छ है त, यस्तो ऱ्याकलाई चाहिँ ताना भन्छ। किताब राख्ने ऱ्याक, लुगाहरू राख्ने ऱ्याक, जुत्ताहरू राख्ने ऱ्याक हो, यस्तो सबै खालको ऱ्याकलाई चाहिँ ताना भन्छ है, ताना। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ दोहा। दोहा भनेको चाहिँ ढोका, ढोकालाई चाहिँ दोहा भन्छ। अर्को छ माधो। माधो भनेको झ्याल, झ्याललाई चाहिँ माधो भन्छ। अर्को छ पोस्तो। पोस्तो भनेको चाहिँ मेल बक्स, पत्र पेटिका है, यस्तो पोस्ट बक्सलाई चाहिँ पोस्तो भन्छ है। तपाईँले चिठी चिठी लेखेर यहाँभित्र हाल्नुहुन्छ नि, हो यस्तोलाई चाहिँ पोस्तो भन्छ है त, पोस्ट बक्सलाई चाहिँ पोस्तो भन्छ। अर्को छ बिरु। बिरु भनेको चाहिँ भवन, बिल्डिङलाई चाहिँ बिरु भन्छ, बिरु भनेको भवन, बिल्डिङ। अर्को छ कोएन। कोएन भनेको चाहिँ पार्क, पार्कलाई चाहिँ कोएन भन्छ। अर्को छ किस्सातेन। किस्सातेन भनेको कफी पसल, कफी सपलाई चाहिँ किस्सातेन भन्छ, किस्सातेन। अर्को छ होन्या। होन्या भनेको चाहिँ किताब पसल, पुस्तक पसल, किताब पसल, पुस्तक पसललाई चाहिँ होन्या भन्छ। अर्को छ हाम्रो हेर्नुहोस् त या। या भनेको चाहिँ स्टोर है, जस्तै अब तपाईँले होन भनेको किताब हो नि त, हो त्यसको पछाडि या थप्यो भने चाहिँ होन या भयो, त्यो भनेको किताब पसल भयो। जस्तै अब तपाईँले जुत्तालाई चाहिँ कुचु भन्छ नि, त्यही भएर कुचुया भनेको जुत्ता पसल। अनि त्यसपछि हाना भनेको फुल हो, हानाया भनेको चाहिँ फुल पसल भनेको क्या। कुनै पनि वस्तुको पछाडि या थप्यो भने चाहिँ त्यस वस्तुको पसल भन्ने बुझिन्छ है, याद राख्नुहोस्। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ नोरिबा।
नोरिबा भनेको ट्याक्सी, रेल, बस चढ्ने निश्चित ठाउँ। बस चढ्ने ठाउँ, ट्याक्सी चढ्ने ठाउँ, रेल चढ्ने ठाउँ, निश्चित ठाउँलाई चाहिँ नोरिबा भन्छ। जस्तै ताकुसी नोरिबा ट्याक्सी स्ट्यान्ड, बासु नोरिबा बस स्ट्यान्ड, देङ्स्या नोरिबा भनेको ट्रेन स्टेसन, ट्रेन चढ्ने ठाउँ है, ट्रेनमा चढ्ने ठाउँलाई चाहिँ नोरिबा भन्छ है त। नोरिबा भनेको stand, taxi stand, bus stand, train स्ट्यान्डलाई चाहिँ नोरिबा भन्छ। अर्को छ केन। केन भनेको चाहिँ प्रान्त, प्रिफेक्चर, प्रान्तलाई चाहिँ केन भन्छ। अर्को छ उए। उए भनेको चाहिँ माथि, अप, माथिलाई चाहिँ उए भन्छ। अर्को छ सिता। सिता भनेको तल, तललाई चाहिँ सिता भन्छ। जस्तै टेबल तल, खाट तल भन्नु पर्यो भने चाहिँ सिता भन्छ। अर्को छ माए। माए भनेको अगाडि अथवा अघि, अगाडि अथवा अघिलाई चाहिँ माए भन्छ, फ्रन्ट, बिफोर। अर्को छ हाम्रो उसिरो। उसिरो भनेको चाहिँ पछाडि, पछाडिलाई चाहिँ उसिरो भन्छ, ब्याक अथवा बिहाइन्ड। अर्को छ मिगी। मिगी भनेको दाहिने, राइट साइड, दाहिनेलाई चाहिँ मिगी भन्छ। अर्को छ हिदारी। हिदारी भनेको देब्रे, लेफ्ट साइडलाई चाहिँ हिदारी भन्छ है, हिदारी भनेको देब्रे। अब हामी अर्कोतर्फ जाउँ। अर्को छ हाम्रो नाका। नाका भनेको इन अथवा इनसाइड है, भित्र भनेको क्या। जस्तै पर्सभित्र कति पैसा छ, झोलाभित्र के के छ, हो घरभित्र भन्ने बेलामा चाहिँ नाका भन्छ है, नाका भनेको भित्र। अर्को छ सोतो। सोतो भनेको बाहिर, बाहिरलाई चाहिँ सोतो भन्छ है, घर बाहिर, क्लासरुम बाहिर, हो यस्तो बाहिर भन्नु पर्यो भने चाहिँ सोतो भन्छ। अर्को छ तोनारी। तोनारी भनेको चाहिँ छेउ, छेउलाई चाहिँ तोनारी भन्छ है। नेक्स्ट अथवा नेक्स्ट डोर, साइड, साइडमा अथवा छेउमा हुनुलाई चाहिँ छेउलाई चाहिँ तोनारी भन्छ। अर्को छ चिखाकु। चिखाकु भनेको नजिक अथवा नजिकै भन्नु खोजेको, नजिक अथवा नजिकै भन्नु पर्यो भने चाहिँ चिखाकु भन्छ। अर्को छ आइदा। आइदा भनेको चाहिँ बिचमा भन्नु खोजेको है, बिट्विन भन्न खोजेको, आइदा भनेको चाहिँ बिचमा। अर्को छ हाम्रो इचिबाङ। इचिबाङ भनेको चाहिँ सबैभन्दा अथवा एक नम्बर भन्न खोजेको। जस्तै तपाईँले बुकमा क्वेसन पढ्ने बेलामा इचिबाङ, निबाङ भनेर सुन्नुभयो होला नि, त्यो भनेको एक नम्बर, दुई नम्बर भन्न खोजेको क्या। अर्को इचिबाङ भनेको चाहिँ सबैभन्दा भन्न खोजेको कि, जस्तै सबैभन्दा मनपर्ने खानेकुरा, सबैभन्दा मनपर्ने पिउने कुरा अथवा सबैभन्दा माथि भन्ने बेलामा चाहिँ इचिबाङ भन्छ क्या। त्यसै गरी अर्को छ हेर्नुहोस् त इचिबाङ उए। उए भनेको हामीले अघि माथि भनेर पढेको थियो नि, अप भनेर पढेको थियो। इचिबाङ भनेको सबैभन्दा, त्यही भएर इचिबाङ उए भनेको चाहिँ सबैभन्दा माथि भन्नु खोजेको कि, जस्तै यो ऱ्याकको सबैभन्दा माथि, सबैभन्दा माथि भन्नु पर्यो भने चाहिँ इचिबाङ उए भन्छ। अर्को छ हाम्रो दानमे। दानमे भनेको चाहिँ सेल्फको यस्तो ऱ्याक गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त इचिदानमे, निदानमे, सानदानमे भन्न खोजेको कि, जस्तै एक तला, दुई तला, तिन तला भन्ने बेलामा चाहिँ प्रयोग गर्छ। यो चाहिँ ऱ्याकहरू गर्ने बेलामा मात्रै प्रयोग हुन्छ है त, इचिदानमे, निदानमे, सानदानमे। अब हामी अर्कोतर्फ जाउँ। अर्को चाहिँ हाम्रो दान। दान भनेको चाहिँ अलमारहरूको गणना गर्ने काउन्टर है त। यो चाहिँ अलमारको यस्तो सेल्फहरू गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ कि, जस्तै हामीले अघि पनि भनेको थियो नि, योभन्दा अगाडि पढेको थियो नि है, इचिदानमे, निदानमे, सानदानमे भनेर। यस्तो केसमा यस्तो गन्नलाई चाहिँ प्रयोग गरिन्छ है यो दान भनेको चाहिँ। अर्को चाहिँ हाम्रो दोमो सुमिमासेन। दोमो सुमिमासेन भनेको चाहिँ धन्यवाद भनेको थियो। धन्यवाद भन्ने बेलामा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद भन्ने बेलामा दोमो सुमिमासेन भन्नु पर्यो। अर्को चाहिँ हाम्रो चिरी सोसु। चिरी सोसु भनेको चाहिँ चिल्ली सस, खुर्सानीको चटनी। चिल्ली ससलाई चाहिँ चिरी सोसु भन्छ है त। तपाईँले रामेनतिर हालेर खाने, चाउचाउतिर हालेर खाने त्यो चिल्ली ससलाई चाहिँ चिरी सोसु भन्छ है त। चिल्ली सस, खुर्सानीको अचार। अर्को चाहिँ हाम्रो ओकु। ओकु भनेको पछिल्तिर अथवा पछाडितिर भन्नु खोजेको कि, जस्तै रुमको पछाडितिर, पछाडितिर अथवा पछिल्तिर भन्नु पर्यो भने चाहिँ ओकु भन्छ है। रुमको पछिल्तिर, क्लासरुमको पछिल्तिर भन्ने बेलामा चाहिँ ओकु भन्छ। लेसन 10 मा पढ्नुपर्ने भोकेबुलरीहरू चाहिँ यति नै छ है। यदि तपाईँहरूलाई भिडियो मन परिरहेको छ अथवा हेल्पफुल भइरहेको छ भने चाहिँ भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। क्यो वा अरिगातो गोजाइमास्ता।